हेलो, नमस्ते, म उमेश रौनियार। आजको एपिसोड लास्ट एपिसोडकै कन्टिन्युटी हो, यो सनस्क्रिन क्रिमको बारेमा। क्वारी कस्तो छ भन्दाखेरि SPF 30, SPF 50, SPF 70 तीन थरीको चाहिँ हामी हेर्छौँ। कहीँ कहीँ SPF 40 पनि छ हैन। अब यो चाहिँ नि धेरै कन्फ्युजिङ छ हाम्रो एज अ जेनरल कुरा गर्ने हो भने। तर what is SPF पहिला त्यो बुझौँ। SPF भनेको सन प्रोटेक्सन फ्याक्टर हो, जुन कि तपाईँको सनबाट आउने UVB दुई किसिमको हुन्छ UV, एउटा ए हुन्छ एउटा बी हुन्छ हैन। त्यो UVB बाट प्रोटेक्ट गर्नलाई SPF को युज गरिन्छ हैन। अब यो 30 राम्रो कि 50 राम्रो कि 70 राम्रो हैन। अब यिनीहरूले प्रोटेक्सन कसरी गर्छ त? SPF 30 भन्दाखेरि यसले तपाईँलाई 97% प्रोटेक्सन दिन्छ हैन। अनि त्यसपछि SPF 50 गर्दाखेरि हामी 98% भन्दाखेरि 1% को फरक प्रोटेक्सनमा, सन प्रोटेक्सनमा जान्छ। SPF 70 ले 98.6% त्यो हाम्रो एस ब्लकेड युभीबाट प्रोटेक्ट गर्छ। सो भन्दाखेरि हामी 30बाट 50, 50बाट 70 पुग्दाखेरि त्यो प्रोटेक्सन डबल हुँदैन हैन। त्यो कुरा क्लियर हुनु पर्यो। The only thing कि भन्दाखेरि जब 30बाट 50 जाँदाखेरि 1%, त्यहाँबाट अझ माथि जाँदाखेरि 0.6%। सो यो चाहिँ इम्पोर्टेन्ट होइन कि जति बढी SPF छ त्यति पावरफुल हो। यो एउटा कन्सेप्सन हाम्रो दिमागबाट निकाल्नुपर्छ। यो तपाईँको यसको क्यालकुलेसन गर्ने तरिका पनि अर्को कस्तो छ भने थ्योरिटिकली म कुरा गर्दैछु। SPF भनेको तपाईँको कसरी क्यालकुलेट गर्ने त 30 भन्दाखेरि? सो 30 भन्दाखेरि SPF 30 छ भने 30 इन्टु 10 300 मिनटसम्म तपाईँलाई सनबाट प्रोटेक्ट गर्छ। Theoretically I'm talking. 50 भएपछि 50 इन्टु 10 500 मिनट्स। सिमिलरली 70 हो भने 70 इन्टु 10 700। अब यो थ्योरिटिकल हो, तर प्र्याक्टिकल यो हुँदैन। किन भन्दाखेरि हामी घाममा एक्सपोजरमा हिँड्दाखेरि स्वेटिङ हुन्छ हामीलाई होइन, स्विमिङ गर्छौँ हामी या अरू पनि विभिन्न रिजन हुन्छ होइन, अनि हामी मुख पुछ्छौँ होइन। सो भन्दाखेरि what ever तपाईँले लगाउनु भयो त्यो त गयो होइन। So that is not very important होइन कि हामीले 30 लगायो भने 300 र 50 लगायो भने 50। The important के हो भन्दाखेरि हरेक 2 घन्टामा रियुज त हुनै पर्यो होइन। अब 30, 50, 70 को कुरा गर्ने या 40 पनि छ है। अब it's confusing है, त्यसमा कन्फ्युज हुने धेरै छैन। अब तपाईँको 30 जुन छ यो एउटा डेली युजको लागि बेस्ट हो। SPF 30 भनेको general people, general skin color होइन, यसमा तपाईँको सेन्सिटिभ स्किन छैन होइन, यस्तो खालको एउटा जेनरलको लागि डेली युजको लागि त बेस्ट is SPF 30, depending तपाईँको कति एक्सपोजर छ, नर्मल एक्सपोजर छ भने होइन। तर तपाईँको यदि अलिकति बढी तपाईँको आउटडोर एक्टिभिटिज छ होइन, तपाईँ स्विमिङ जानुहुन्छ, तपाईँ बिचमा जानुहुन्छ होइन, हाइकिङ्समा जानुहुन्छ, त्यस्तो अलिकति बढी एक्सपोजर छ भने त्यहाँ तपाईँको SPF 50 काम गर्छ। र कुनै कुनै फेस अलिकति मतलब गोरो फेस भनौँ, त्यस्तो लाइट उसलाई पनि यसले अलिकति बढी सेन्सिटिभ भएकोले 50 युज गर्ने हो। 70 भनेको एउटा एक्सट्रिम कन्डिसन्स हो, जस्तो कि तपाईँ माउन्टेनमा चढिरहनु भएको छ होइन, स्पोर्ट्समा ट्रपिकल वेदर छ त्यहाँ त क्लाइमेट्समा होइन, र सबभन्दा इम्पोर्टेन्ट धेरै सेन्सिटिभ स्किन छ भने अब यो कुरा तपाईँको डाक्टरले मात्र बताउने हो, पत्ता लगाउने हो होइन, तपाईँ हामीले बुझ्न सक्दैनौँ। सो नर्मल इन जेनरल तपाईँले युज गर्ने हो भने 30 is the best. अलिकति तपाईँ गोरो कम्प्लेक्सको हुनुहुन्छ, बडी वाइट कम्प्लेक्सको, किनभने उनीहरूको अलिकति सनबर्न बढी हुने चान्सेस हुन्छ, सो उहाँहरूले 50 is enough होइन। 70को जहिले पनि युज गर्दाखेरि डाक्टरको रिकमेन्डेसनमा युज गर्ने। र अर्को प्र्याक्टिकल्ली तपाईँ हेर्नुहुन्छ भने 50भन्दा माथि गयो भने त्यो अलिकति ग्रिजी पनि हुन्छ होइन, अनि बढ्ने कति ब्लक त कति भने 0.6%को फरक हो। सो र त्यसपछि कस्टली पनि, पैसा पनि बढी लाग्ने। सो त्यस कारणले यी कुराहरू चाहिँ तपाईँ अलिकति बुझ्नुहुन्छ भने मलाई लाग्छ कि SPF 30 or SPF 50 is first class होइन। अब आयो फाइनली एउटा कुरा अर्को के बुझौँ भने जहिले पनि हामी सनस्क्रिन, सनब्लक क्रिम किन्दाखेरि ब्रोड स्पेक्ट्रम भएको किन्नुपर्छ है, युज गर्नुपर्छ। ब्रोड स्पेक्ट्रम भयो भने मैले अघि भने SPF को कन्ट्रोल गर्नलाई सनस्क्रिन ब्लक UV control गर्नलाई दुई किसिमको हुन्छ सनस्क्रिन, एउटा UVA र एउटा UVB होइन। त ब्रोड स्पेक्ट्रम भयो भने दुइटैलाई, UVA पनि र UVB पनि कन्ट्रोल गर्छ, ब्लक गर्छ होइन। सो आजको मेरो यो चाहिने।
जस्तो एसपिएफको बारेमा तपाईँहरूको कुनै कन्फ्युजन रहने छैन जस्तो लाग्छ। र इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि 30 50 70 इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट भनेको के हो भने हरेक 2 घन्टामा 30 या 50 युज गर्नुहोस् होइन। त्यस कारणले किनभने तपाईँ फेस धुनुहुन्छ, पुछ्नुहुन्छ या अरू पनि एक्सपोजरले गर्दाखेरि तपाईँको फेसमा चेन्जेसहरू आउँछ। So important is reuse after 2 hours every होइन। तपाईँ एक्सपोज बाहिर हुनुहुन्छ होइन धेरै समय, त्यो बेला घरमा भएको बेलामा पनि हरेक 2 घन्टामा तपाईँ लगाउन सक्नुहुन्छ। धेरै एक्सपोजर छैन भने तपाईँ आफ्नो विचार गरेर लगाउनुपर्छ। सो आजको लागि यतिकै, नमस्कार। Thank.